महानगरपालिकाले रोजगार मेला लगाउँदैछ र यो रोजगार मेलामा चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन, सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहकार्यमा चाहिँ धरान उपमहानगरपालिकाले यो कार्यक्रमको आयोजना गर्न लागिरहेको छ। र आज चाहिँ हामीले विशेष गरेर हामीसँग अब चाहिँ भ्याकेन्सीहरू पनि कलेक्सन भइसकेका छन्। त्यस पछाडि हामीसँग अब स्टल पनि 30वटा भइसकेका छन् र त्यस पछाडि के अरे रोजगारी खोज्ने कति छन् भन्ने पनि हामीसँग तथ्याङ्क आइसकेको छ। यो विषयमा चाहिँ हामीले पत्रकार सम्मेलन गरेर चाहिँ जानकारी गराउन लागिरहेका छौँ र यस कार्यक्रमको बारेमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई कार्यक्रमको बारेमा पत्रकार सम्मेलनको बारेमा चाहिँ जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद मेम। सुनसरी के छ आदरणीय पत्रकार मित्रहरू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू उपप्रमुखज्यूको अनुमतिले म यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। सुशासन समितिका संयोजकज्यू, महाशाखा प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरू, धरान उपमहानगरपालिकाको आयोजनामा कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहकार्यमा यही मिति 2082 वैशाख 11 र 12 गते बिहिबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म पब्लिक हाई स्कुलको खेल मैदानमा दुई दिने धरान रोजगार मेला 2082 को आयोजना हुँदैछ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली र 5 लाख युवालाई रोजगारी उपलब्ध गराउने लक्ष्यलाई सहयोग पुर्याउने उद्देश्य लिई यस क्षेत्रका जनशक्तिलाई स्थानीय उद्योग व्यवसाय, पर्यटन, होटल व्यवसाय, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रोजगार उपलब्ध गराउन सहयोग पुर्याउने हेतुले धरान उपमहानगरपालिकामा धरान रोजगार मेला 2082 को आयोजना हुन लागेको हो। धरान उपमहानगरपालिकामा हुन लागेको यस रोजगार मेलाले विद्यार्थी तथा युवाहरूलाई वृत्ति परामर्शको सेवा प्रदान गर्ने तथा रोजगार र सिपमूलक तालिमको खोजीमा रहेका युवा जनशक्ति र रोजगारदातालाई एकै स्थानमा ल्याई आफ्नो आवश्यकता अनुसारको जनशक्ति खोज्न र रोज्न सहयोग पुर्याउनेछ। प्राविधिक प्रशासनिक क्षेत्रका व्यक्तिका साथै श्रमिक वर्ग समेतको सहभागिता रहने यस मेलामा उद्योग व्यवसाय, तालिम प्रदायक संस्था लगायतका अन्य क्षेत्रका रोजगारदाता लगायत उद्योग वाणिज्य सङ्घको समेत सहभागिता हुनेछ। रोजगार मेलाको मुख्य कार्यक्रमहरूमा रोजगार सम्बन्धी जानकारी तथा सूचना र सम्भावित रोजगारदातासँग प्रत्यक्ष भेट, सिप र योग्यता अनुसारको रोजगारीको सम्भावना, व्यक्तिगत प्रोफाइल बायोडाटा बनाउने र अन्तर्वार्तासहित रोजगारीको व्यवस्था, आफूले रोजेको र लिन चाहने सिपमूलक तालिम सम्बन्धी जानकारी, विभिन्न तालिम प्रदायक संस्थाहरूसँग प्रत्यक्ष भेट, एकातर्फ अध्ययन पश्चात स्वदेशमा रोजगारी खोज्नु वा उद्योग धन्दा खोल्नुभन्दा दक्ष जनशक्ति पलायन हुने क्रम रहनु र अर्कोतर्फ उद्योग व्यवसाय लगायतका क्षेत्रले जनशक्तिको अभाव भोग्नु परिरहेको वर्तमान अवस्थामा आयोजना गर्न लागि धरान रोजगार मेलाबाट रोजगारदातालाई आवश्यकता अनुसारको जनशक्ति उपलब्ध हुनेछ भने रोजगारीकै खोजीमा युवा शक्तिलाई विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्न मद्दत पुग्ने हामी आयोजकले विश्वास लिएका छौँ। स्थानीय जनशक्तिलाई स्थानीय स्तरमै रोजगारी उपलब्ध गराउने अभिप्रायले आयोजना गर्न लागि धरान रोजगार मेलामा विभिन्न उद्योग व्यवसायहरू लगायत अन्य क्षेत्रका रोजगारदाताहरूबाट सिपयुक्त जनशक्तिको माग रहेको छ। तसर्थ यस मेलामा करिब 5000 जनासम्मको सहभागिता रहने अनुमान गरिएको छ भने मेलाबाट निम्न उपलब्धिहरू प्राप्त हुने अपेक्षा राखेका छौँ। उक्त मेलाबाट करिब 500 जना युवा शक्तिले रोजगारी पाउने लक्ष्य राखिएको छ। साथै रोजगारदाताहरूले आफूसँग भएको रोजगारी उपलब्ध गराइदिनु हुन र सम्पूर्ण दक्ष अर्धदक्ष अदक्ष रोजगार खोजकर्ताहरूलाई सूचीकृत हुनका लागि समेत हामी जानकारी गराउँदछौँ। रोजगार मेलाबाट प्राप्त हुने सेवाहरू: विद्यार्थी तथा युवाहरूले वृत्ति परामर्श सेवा प्राप्त गर्नेछन्। बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्नेछन्। रोजगारदाताहरूले उपलब्ध जनशक्तिबारे जानकारी पाउनेछन्। बेरोजगार युवाहरूले स्थानीय स्तरमा रहेको उद्योग तथा व्यवसायसँग उपलब्ध विभिन्न रोजगारीका अवसरबारे जानकारी पाउनेछन्। तालिम प्रदायक संस्थाबाट प्रदान गर्ने सिपमूलक तालिम र अवसरको जानकारी पाउनेछन्। विभिन्न सङ्घ संस्थाबाट रोजगारीको आवश्यकता जम्मा 1078 जनाको प्राप्त भएको छ। त्यस्ता पदहरूमा कम्प्युटर अपरेटर 10 जना, लेखापाल 17 जना, बिक्री सेल्सम्यान 22 जना, भान्से कुक 50 जना, वेटर 100 जना, पिसिएल नर्स 9 जना, एएनएम सिएमए 11 जना, मेसिन अपरेटर 16 जना, फ्याक्ट्री मजदुर 230 जना, शिक्षक शिक्षिका टिचर 5 जना, मिस्त्री मेसन 66 जना, कार्यालय प्रशासन 44 जना, चालक ड्राइभर 5 जना, सुरक्षा गार्ड 300 जना, मार्केटिङ एसिस्टेन्ट 10 जना, मजदुरी कार्य 71 जना, सूचना प्रविधि IT 35 जना, हाउसकिपिङ 10 जना, कुखुरा पालन 2 जना, मोबाइल टेक्निसियन 13 जना, मार्केटिङ एजेन्ट 50 जना, मार्केटिङ म्यानेजर 2 जना र जम्मा 1078 जनाको दरबन्दी प्राप्त भएको छ। रोजगार मेलामा स्टल राख्ने संस्थाहरू जम्मा संस्थाहरूको नाम यस प्रकार रहेको छ। धरान उपमहानगरपालिकाको सचिवालय रोजगार सेवा केन्द्र, स्वास्थ्य शाखा फर्स्ट एड, रोजगार सूचना केन्द्र, प्रिमियम जब NBQS, उद्योग वाणिज्य सङ्घ सुनसरी, स्थानीय भवन निर्माण सङ्घ, हाम्रो मोबाइल सङ्घ, IT solution company, DSC security company, Reliance spinning mills, Nepal telecom, Sagarmatha सुन उद्योग, सगरमाथा खुकुरी उद्योग, त्यस्तै गरी सामी इन्स्योर परियोजना, भिजन जिम, सुदर्शन सेक्युरिटी, दिदीबहिनी खाजा बनाउने घर भन्ने छ, बालाशिष वैदेशिक रोजगारी manpower, Sin metal industries, Surya metal industries, Mero Rojgari, White House international institute and hotel management, beautician association, Narbahadur Karmacharya polytechnic, 3D Nepal, hotel association of Dharan, Asian life insurance, परामर्श कक्षा, इन्टरभ्यू रुम अन्तर्गत कक्ष, श्रम कार्यालय, रोजस बेकरी। रोजगार मेला 2082 का कार्यक्रम अन्तर्गत अभिलेख अद्यावधि। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सूचना व्यवस्थापन सूचना प्रणालीमा हालसम्म 535 जना लाभार्थीहरू दर्ता भइसकेका छन्। रोजगार मेला मार्फत 1582 जना व्यक्तिहरूले फारम भरी दर्ता गराएका छन्। श्रम संसार वेब पोर्टल मार्फत 1131 जना व्यक्तिहरूले आफैले दर्ता गरिसकेका छन्। हालसम्म 3वटा माध्यमबाट जम्मा दर्ता भएका रोजगार खोजकर्ताहरू चाहिँ 3248 जना रहेका छन्। यस कार्यक्रमलाई सफल बनाउनका लागि आयोजक धरान उपमहानगरपालिका यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछ। नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, सुनसरी, मिति 2082 वैशाख 9 गते मङ्गलबार।
जुन रोजगार मेला मार्फत भएको जुन वेबसाइट श्रम संसारले दर्ताहरू छन् नि, यिनीहरू व्यक्तिहरू चाहिँ यो
धरानकै मात्रै मेलाको लागि दर्ता भएको।
अहिलेको मेलाको लागि हो 1582।
हामीले आह्वान गरेपछि अहिलेसम्म चाहिँ जम्मा 3248 जना दर्ता भएका छन्।
यो सबै धरानकै मात्र, धरान बस्ने।
अब यो चाहिँ विभिन्न विशेष गरी धेरै धरान बेसकै छन्, बाहिरबाट पनि होला, बाहिर छैन, टोटल सबै धरानकै हो।
बाहिर छैन, टोटल धरान।
बाहिरबाट आएर धरान बस्नेहरू।
हजुर।
अम्बिका सर, म दिदीलाई अलिकति सोधेँ कि यो सामी नेपाल जुन छ नि, त्यो तपाईँहरूको जुन प्रोजेक्ट चलिराखेकै कार्यक्रमहरू थियो, त्यो चाहिँ हटाइसकेको अवस्थामा फेरि सामीले फेरि दिने हो कि अथवा यसलाई चाहिँ के गर्नको लागि गरे हो?
सामी हटिसकेको छैन। सामी अन्तर्गत चाहिँ हाम्रो इलाका प्रशासन कार्यालयमा आप्रवासी स्रोत उपकेन्द्र पनि रहेको छ।
ए
अनि त्यसले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई चाहिँ सूचना प्रवाह गर्ने, परामर्श गर्ने होइन, र विभिन्न सुरक्षित आप्रवासनका कामहरू पनि हुने गर्छ। त्यसैको चाहिँ स्टल हो।
ए
कतिवटा स्टल पो भन्नुभयो?
32।
हाम्रो 31वटा स्टल छ।
हालसम्म 31वटा स्टल होइन,
जस्तै यो बेरोजगारीको सङ्ख्याको कुरा जुन उठेको थियो नि सर, अब आधिकारिक रूपमा चाहिँ 3248 भन्नुभयो होइन, आधिकारिक रूपमा दर्ता
यहाँ दर्ता भएका हालसम्मको, हजुर हालसम्म दर्ता भएका 3248 जना।
आवश्यकता चाहिँ 1078 जनाको प्राप्त भयो भनेको छ। भनेपछि अब यो लिने प्रक्रिया चाहिँ अब त्यो सम्बन्धित रोजगारदाताकै केही छ कि प्रक्रिया, तपाईँहरूले नै केही गरिदिनुहुन्छ कि के हो?
रोजगारदाता र उहाँहरूले आफ्नै प्रक्रिया पुरा गरेर अन्तर्वार्ता छनौट विधिहरू उहाँहरूको आफ्नै हुन्छ, उहाँहरूको आफ्नो आफ्नो स्टल हुन्छ, स्टलमा सम्पर्क गर्ने उहाँहरूले आफ्नै प्रक्रियाबाट चाहिँ रोजगार कर्ताहरूले चाहिँ छनौट गर्नु।
त्यही मेला अवधिमै उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई लिनुहुन्छ कि अथवा पछि के हुन्छ, कन्ट्याक्ट मात्रै गर्ने हो कि
मेला अवधिमा उहाँहरूले आफ्नो कपी छनौट गर्नु,
तिनै उहाँहरूलाई सेलेक्ट गर्ने हो?
त्यही सेलेक्ट
ए भनेपछि यो त तत्कालै जब पाउने कुरा हो रहेछ है।
तत्कालै अत्यन्त परिणाममुखी एक्सन ओरिएन्टेड काम हो यो,
जस्तो अम्बिका सर, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतैको कार्यक्रम हो कि अथवा यो मेला छुट्टै हो?
रिजल्ट ओरिएन्टेड, यो छुट्टै हो। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका दक्ष जनशक्तिहरू हामीले उत्पादन गरिसकेका छौँ
अनि यहाँ लेख्न चाहिँ प्रधानमन्त्री स्वरोजगारै लेख्नु भएको छ।
होइन। प्रधानमन्त्री स्वरोजगारमा जो दक्ष जनशक्तिहरू हामीले उत्पादन गरेका छौँ उहाँहरू पनि त्यसमा सामेल हुन सक्नुहुन्छ।
यो जब गर्दाखेरि चाहिँ भोलि गएर यो स्वरोजगार हुँदा चाहिँ धरान बाहिर हो कि धरानभित्रै जाम हुनसक्छ?
यो चाहिँ अब विभिन्न संस्थाहरू छन्, जस्तै धरानभित्रका पनि छन्, धरान बाहिरका पनि छन् होइन। जस्तै रिलायन्स स्पिनिङ मिल्स बाहिरका उहाँहरू पनि स्टल राख्नुहुन्छ, उहाँहरूले पनि त्यहाँ आएर आफ्ना जनशक्तिहरू कस्तो आवश्यकता बाहिर पनि
धरानभित्र पनि त बाहिर हुनसक्छ भन्ने।
धरानभित्रको पनि छन्, धरानभित्रका पनि छन्। जस्तै अपुश्री इन्टरनेसनल इन्टरप्राइजेस पनि, यसले पनि हामीसँग भ्याकेन्सी धेरै दिएको छ होइन। जस्तै 4 कलर अफसेट मेसिन चलाउन सक्ने अपरेटर भनेर होइन, अनि डिजाइन, ग्राफिक डिजाइन गर्ने, मल्टी ग्राफिक सफ्टवेयर चलाउने हो, त्यस्तो खालको भ्याकेन्सी छ होइन। अनि अर्को चाहिँ हाम्रो लेबर स्टाइलकै चाहिँ हाम्रो स्थानीय भवन निर्माण व्यवसायीले चाहिँ मिस्त्री लेबर होइन। अनि अर्को हाम्रो टिडी नेपालले त्यो चाहिँ उता बाहिरकै भयो भने हाम्रो सुदर्शन सेक्युरिटी र दर्पण सेक्युरिटी धरानले पनि धेरै सेक्युरिटी गार्डहरू त्यस्तो त्यस्तो खालको पनि छ। धरानका पनि धेरै नै छन्।
धेरै धरानका छन्, बाहिरका पनि, जस्तै यो
भ्याकेन्सी भन्दा धेरैले फर्म फिलअप गरिसकेको रहेछ नि त होइन? यो त
हजुर, जस्तै यो
3248जना दर्ता गरेको।
रिलायन्स स्पिनिङ मिल्स भनेको यो दुबीको, धोबी खनाको, सगरमाथा सुन उद्योग चाहिँ कहाँको, इटरीको हो। त्यस्तै गरी यो स्थानीयहरू चाहिँ धेरै छन् होइन। जस्तै स्थानीय भवन निर्माण सङ्घ भन्ने छ, उद्योग वाणिज्य सङ्घ सुनसरी स्थानीय भयो होइन। त्यस्तै अब यो सिंह मेटल इन्डस्ट्रिज भनेको बाहिरकै हो,
Shiv metal,
Shiv metal Dharan छ
Shiv
शिव होइन, सूर्य,
पाँचथरी।
सूर्य
शिवै होइन दाइ,
Shiv
Shiv metal इन्डस्ट्रिज र सूर्य मेटल इन्डस्ट्रिज।
शिवै हो। ए
औद्योगिक।
सर यो स्यालेरीको बारेमा के छ सर? न्यूनतम
अब यो चाहिँ स्यालेरीको चाहिँ कुरो के छ भने उहाँहरूले चाहिँ श्रम ऐन अनुसारको स्यालेरी दिनुपर्छ, न्यूनतम आधारभूत स्यालेरी चाहिँ उहाँहरूले दिनुपर्छ होइन।
अनुसार। हजुर
कतिपय अवस्थामा चाहिँ अब
कतिपय अवस्थामा जस्तै उहाँहरूको यो योग्यता अनुसारको पनि स्यालेरीहरू हुन्छ, तर अब यो श्रममूलक चाहिँ उसमा चाहिँ न्यूनतम श्रम ऐन अन्तर्गतको उहाँहरूको चाहिँ जस्तै ILO 169 होइन, त्यो अनुसार पनि उहाँहरूले चाहिँ बेसिक स्यालेरी चाहिँ
हजुर,
त्यसमा मैले अलिकति प्रश्न पारेँ होइन। अब दुई पक्षबीच हामीले गर्ने भनेको रोजगारदातालाई र बेरोजगारलाई चाहिँ ठ्याक्क लिङ्क गराउने काम गर्छौँ होइन।
समझदारी एउटा लिङ्क गराइदिने।
कतिपय अवस्थामा चाहिँ न्यूनतम देला पनि छ भने कतिपय अवस्थामा नेगोसिएसनमा दुईवटा पक्षबीचको चाहिँ नेगोसिएसनमा पनि हुन्छ।
न्यूनतमको कुरा त बेसिक त हुने नै भयो होला, त्योभन्दा माथिको कुरा त्यही होला होइन उहाँ।
बेसिक चाहिँ दिनैपर्छ, त्योभन्दा माथि चाहिँ उहाँहरूको अब दक्षता अनुसार जस्तै अब यहाँ जस्तै अब यो मजदुरी कार्यको लागि चाहिँ होइन, मजदुरी र अरू अरू ब्लु कलर र व्हाइट कलरहरू छ नि यहाँ विभिन्न श्रमको यो रोजगारीको चाहिँ विभिन्न क्याटेगोरी अनुसार उहाँहरूले चाहिँ त्यो अनुसार चाहिँ आपसी समझदारी र आपसी म्युचुअल अन्डरस्ट्यान्डिङका आधारमा पनि उहाँहरूको त्यो हुन्छ।
नेगोसिएसनमा पनि त भयो नि, सरकारले गरेर न्यूनतमभन्दा तल दिनु पाइयो।
तर न्यूनतम चाहिँ उहाँहरूले दिनुपर्छ।
अम्बिका सर, एउटा यहाँ छ नि यो धरान उपमहानगरपालिका सचिवालय रोजगार सेवा केन्द्र, यसले पनि जागिर दिने हो अथवा यसले यसको स्टल मात्रै रहन्छ त्यहाँ?
यसको स्टल रहन्छ, त्यहाँ स्टल रहन्छ, हामीले सहजीकरण गर्छौँ।
अब यो लक्ष्य चाहिँ 500 जनाको राखिएको छ होइन सर रोजगार पाउने।
हजुर,
अब यहाँ आवश्यकता नै 1078को देखियो भनेपछि त यो त लक्ष्य त 1078 हुनुपर्ने कि 500
न्यूनतम चाहिँ हाम्रो 500 जनाको हो, तर अब त्योभन्दा बढी 1078 जनाको चाहिँ दरबन्दी प्राप्त भएको छ होइन।
500लाई चाहिँ लगाउने भन्ने नै अठोट हो।
अठोट हो,
1078 चाहिँ अहिले हामीले कलेक्सन गर्दा चाहिँ त्यति पायौँ हामीले।
दरबन्दी त्यति प्राप्त भएको।
यी सबैमा लाग्छ भन्ने पनि छैन नि त, कुनै कुनै त योग्यताका
योग्यताको कुरा हो होइन,
तर हाम्रो लक्ष्य चाहिँ 500 जना चाहिँ रोजगार लगाउने, सहजीकरण
कारण अथवा केही।
निर्मला मिसले अघि नेगोसिएसनको कुरा त गर्नुभयो, भोलि गएर कामदार र चाहिँ मालिक पक्षमा खटपट आयो भनेदेखि, त्यहाँ अलिक सेलेरीको विषयमा विवाद भयो भनेदेखि यो नगरपालिकाले के गर्छ?
गर्ने।
त्यसमा दुवैजना दुई पक्ष राखेर समझदारी गराउनु हुँदैन? भोलिको दिनमा त्यो पनि नहोला त भन्न सकिँदैन, किनभने यो त प्राइभेट कम्पनी हो, प्राइभेट सेक्टरमा जाँदै हुन्छ कामदारहरू होइन, सेवा सुविधाको कुराहरू उठ्ला।
सेवा सुविधाको कुरो उठ्छ होइन।
त्यतिखेरको चाहिँ के सोच्नुहुन्छ?
सहजीकरण कसले गर्ने,
अब यो चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ प्लेटफर्म मात्रै उपलब्ध गराएको हो।
नगरपालिकाको भूमिका चाहिँ के रहन्छ?
हजुर
उहाँहरूको त्यो रोजगारदाता र रोजगार खोजकर्ता बिचमा जे करार हुन्छ, कन्ट्र्याक्ट हुन्छ नि, लिखित सम्झौता हुन्छ, त्यो लिखित सम्झौताका आधारमा उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
हजुर,
त्यो अनुसार भएन भने त्यो सम्झौता नै कानुन हुन्छ। त्यो सम्झौताले उहाँले कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यो स्पष्ट लेखिएको हुन्छ। आफूले समझदारी र करारनामा गरेर उहाँहरूले चाहिँ रोजगारी सिर्जना गरेको हुन्छ, दिएको हुन्छ होइन। र त्यो करारनामा अनुसारको दायित्व पुरा गर्नु करारका दुईटै पक्षहरू बाध्य हुनुपर्छ।
त्यो त ठिकै छ, तर भोलि गएर चाहिँ अब अलिकति
एउटा कुरा म
समस्या भइहाल्यो भने
अब समस्या भइहाल्यो भने अब यसको चाहिँ
भइहालेको भनेको कुरा
यो विषयमा अलिकति कुरा म क्लियर गरिदिन्छु।
हजुर
यो कुरा चाहिँ के छ भने जस्तो हाम्रो हाकिम सरले अहिले भन्नुभयो, यो चाहिँ रोजगारदाता जो रोजगारी हाम्रो जसले लिन आउँछ त्यो हाम्रो के हुन्छ भने नेपाल सरकारले तोकेको श्रम ऐन अनुसारको नै सुविधा पाउँछन् उनीहरूले सबै। त्यो अनुसार श्रममा जे लेखिएको छ, प्रष्ट लेखिएको छ, हामीहरू एक आपसमा सम्झौता पनि हुन्छ हाम्रो। त्यो अनुसारले हाम्रो सामाजिक सुरक्षामा उनीहरूको सेवा सुविधा गरिसकेपछि त्यो मितिबाट उनीहरूको जागिर लागू भइसकेको हुन्छ उनीहरूको। तर उनीहरूले टाइम टेबल सबै कुरो जुन चाहिँ तलब होस्, बिदा होस्, जस्तै बिदाहरू कस्तो हुन्छ भन्नुहुन्छ भने नेपाल सरकारले तपाईँको जस्तो घर बिदा 12 दिन, बिमारी बिदा 18 दिन, जस्तो चाहिँ वार्षिक रूपमा 13 दिन बिमारी बिदा, 13 दिन चाहिँ वार्षिक त्यो चाहिँ कस्तो भने यहाँको सरकारको चाडबाडी बिदाहरू दिन्छ नि, त्यो चाहिँ 13 दिन मात्रै बिदा हुन्छ। त्यो चाहिँ हामीहरू कामदारसित बसेर छलफल गरेर कुन कुन दिनलाई छुट्टी लिने हो, छुट्टी बनाउने हो, त्यो दिन हामी एउटा क्यालेन्डर बनाउँछौँ, त्यो अनुसार बिदा हुन्छ। र अर्को के हुन्छ भने शनिबार छुट्टी हुन्छ, त्यो अनुसारले उनीहरूले पाउने हो, त्यो अनुसार हामीलाई एग्रिमेन्ट हुन्छ, त्यही उसमा आधारमा उहाँहरूले सुविधा पाउनुहुन्छ। त्यसमा विवाद हुने कुरै हुँदैन, समस्या हुँदैन त्यसमा। धन्यवाद।
आपसी सहमति हुनुहुन्छ।
बढी सेवा सुविधा न्यूनतम त सरकार तोकेको दिनै पर्यो।
हस्, धन्यवाद।
न्यूनतम घटी त दिनै मिल्दैन, दिनै पाइँदैन, हामी उल्टै हामीलाई कानुन कारवाही हुन्छ।
श्रम ऐन आकर्षित।
तर के
हस्, उहाँले न्यूनतम व्यक्तिको अघि मैले भने त्यो चाहिँ श्रम ऐन आकर्षित हुन्छ होइन। श्रम ऐन अनुसार उहाँहरूले चाहिँ त्यो त कारवाही नै हुन्छ नि।
यो कार्यक्रम छ नि श्रम रोजगार मेला, यसको लगानी चाहिँ कसले गरेको? यो धरानले गरेको, नगरपालिका
नगरपालिकाको पनि त्यसमा केही संलग्नता छ।
कति लगानी हो, कसो छ, किनभने अहिले पारदर्शी माया छ।
र अब यो चाहिँ सामाजिक विकास मन्त्रालयबाट 6,50,000को हामीलाई चाहिँ प्राप्त भएको छ। त्यो अहिले चिठी आइसकेको छैन, उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। हाम्रो नगरपालिकाको तर्फबाट 2 लाख
अनि संयोजक चाहिँ
र उहाँहरूले चाहिँ अब
उहाँहरूले चाहिँ भ्याकेन्सी कलेक्सनमा।
भ्याकेन्सी कलेक्सन समन्वय, भ्याकेन्सी कलेक्सन सहकार्य हामीलाई चाहिँ हामीसँग सँगसँगै हिँडिराख्नु भएको छ।
सक्यो।
सर केही छ?
अब लगभग छैन होला।
हस्, यहाँहरू सबैलाई यो पत्रकार सम्मेलनमा सहभागी भएर रोजगार मेलाको बारेमा आफ्ना जिज्ञासा राखिदिनु भएकोमा पत्रकार महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ सुनसरीका सभापतिज्यू लगायत सम्पूर्ण पत्रकार महानुभावहरू, विभिन्न पत्रकार संचार क्षेत्रका सम्बन्धित सङ्घ संस्थाहरू सबैलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब बाँकी 2 दिन छ, 2 दिनमा पनि यहाँहरूले हामी प्रचार प्रसार कार्यलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यो आजको पत्रकार सम्मेलन कार्यक्रम म यहीँ समापन गर्न जानकारी हवस्। धन्यवाद। नमस्कार।